साथीहरू, हामी चाहिँ यहाँको खाना चाहिँ अब मैले त टेस्ट गरिसकेको छु, अब साथीलाई चाहिँ टेस्ट गराउँदैछु।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजे लिम्बुज युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ अहिले कोठामै छु। अनि म चाहिँ आज साथीले एकजना हाम्रो साथीले चाहिँ मलाई चाबेल बोलाउनु भएको छ। अनि म चाहिँ अब चाबेल जान आँटेको। अलिकति मलाई चाहिँ नआएको कुरा होइन, पठाउमा चाहिँ अलिकति मलाई बुकिङ गर्न आएको छैन अझै पनि होइन। सो निकैचोटि ट्राई गरेँ र पनि भएन। अब सो अब माथितिर रोडतिर निस्किने हो, पठाउ भेटिहालिन्छ। अनि जे होस् आजको घुमाइ के कस्तो हुन्छ सो हेर्नु होला, बबाले हुन्छ होला। सो अब चाहिँ म यहाँ नयाँ बस पार्कमा छु अहिले। अनि बस पार्कमा अब रुमबाट चाहिँ निस्किन आँटेको। सो आजको के कस्तो हुन्छ हेरेर साथ दिनु होला।
ल साथीहरू, पठाउ पनि बुक गरियो र पठाउ पनि आइसक्यो र म चाहिँ अब लागेँ चाबेलतिर। अब हेरौँ।
ल साथीहरू, यो चाहिँ चाबेल चोक है। म चाहिँ आइपुगेँ, म चाहिँ पठाउमा आएको होइन। अनि अब साथीलाई चाहिँ म यहाँ पर्खेर बसिरहेको छु। गाडीहरू टक्क यहाँ जाम छ, यस्तो छ। अनि यतातिर यस्तो छ। म चाहिँ आकाशे पुलमाथि छु है। यहाँ चाहिँ साथीहरू होइन, साथीले चाहिँ भिडियो स्टार्ट गरिरहेको छ। अनि अब चाहिँ साथीले यहाँ कहाँनिर चाहिँ खाना खान जाने भनिरहेको छ। सो अब कुन ठाउँमा हुन्छ है, हेर्दै गर्नु होला। ल साथीहरू, अब चाहिँ हामी झन्डै झन्डै है। ल साथीहरू है, अब चाहिँ हामी जितेन्द्र सरले चाहिँ आज मलाई चाहिँ खाना खान चखाउन लाँदै हुनुहुन्छ। कहाँ लाँदै हुनुहुन्छ तपाईँले? आज
आज हामी खतरा खाना खान जाँदैछौँ, काठमाडौँको सस्तोमा अनि मिठो खाना खान जाँदैछौँ। एकदमै उहाँहरूको अर्ग्यानिक खाना भनौँ, अर्ग्यानिक भन्दा पनि आफै बनाउनु भएको मसलाहरू आफै युज गर्नुहुन्छ उहाँहरूले। सबैले खान मिल्ने खाना खान सरलाई लिएर जाँदैछु म।
ल सो अब हेरौँ है, यदि तपाईँहरू पनि काठमाडौँमा आएर एकदम सस्तो खाना खोजीमा हुनुहुन्छ भने होइन, मेरो पुरा भिडियो हेर्नु होला। सो अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो चाबेलको यो आकाशे पुलदेखि झर्दैछौँ।
ल साथीहरू, हामी चाहिँ यहाँको खाना चाहिँ अब मैले त टेस्ट गरिसकेको छु, अब साथीलाई चाहिँ टेस्ट गराउँदैछु। हाम्रो माइला दाईको काभ्रे तिमाल भोजनालय माइला दाईको खाना पसलमा चाहिँ आज खाना खाँदैछौँ है।
अनि यहाँ चाहिँ एक्स्ट्रा यो चाहिँ 2-3 महिना पछि आएको उपलक्ष्यमा चाहिँ यहाँ आएको छ है।
एक्स्ट्रा पनि
सो ल अब हामीले खायौँ ल,
माइला दाईले हामीलाई गिफ्ट दिनुभएको यो चाहिँ। ल अब हाम्रो विनिता राई मगर दिदीकै पारा, अब खाए ल गर्दै
खायौँ ल। दामी होइन?
यहाँको किनभने फ्रेस बनाउनुहुन्छ बिहान, अनि फेरि तरकारीहरू पनि यहाँ राम्रो हुन्छ। त्यो अरू ठाउँ अब कति ठाउँमा त सबैलाई दोष त दिनु हुँदैन होइन, कति ठाउँमा त कुहिएको सरे गलेकोहरू बनाउनुहुन्छ नि त, धेरै दिन बासी भएकोहरू। त्यो सबैलाई दोष चाहिँ दिनु हुँदैन, व्यापार हो, आफ्नो आफ्नो व्यापार हो, उहाँहरूले पनि गरेरै खाने हो होइन। हामीले कसैलाई नराम्रो भन्नु हुँदैन, किनभने म भिडियो बनाएर हुन्छु, कति ठाउँ देखिरहेको हुन्छ, तर नराम्रो किन भनिदिने, उहाँहरूको नराम्रो भनेर व्यापार किन डाउन गरिदिने होइन। उहाँहरूको कतिलाई त्यही खानाहरू मिठो लागिरहेको हुन्छ, सस्तोमा दिइराख्नु भएको हुन्छ, कति भोकमा दिइराख्नु भएको हुन्छ, त्यही भएर कसैलाई नराम्रो भन्न चाहिँ मन लाग्दैन। म चाहिँ उहाँहरू बरु नदेखाउने नि नराम्रो थियो भने।
दामी छ।
ग्रेभीसँग फेरि यहाँ चाहिँ मासुहरू पनि धेरै धेरै नै हुन्छ, अरू ठाउँ जस्तो त्यो ऊ हुँदैन।
यस्तो दामी देख्दाखेरि चाहिँ नि मलाई चाहिँ टिम एक्स रोमियो बागडोग्राको टिमको याद आउँछ क्या।
एक्स रोमियो रमेश दाईहरूको
रमेश दाइले पनि यस्तो दामी दामी बनाउनुहुन्छ। सो दाइ, म यता काठमाडौँ भए पनि तपाईँलाई धेरै एकदमै मिस गरिरहेको छु है। दामी है, दाइले पनि कस्तो दामी दामी बनाउनुहुन्थ्यो क्या।
त्यो टिममा मलाई दावा चाहिँ यस्तो एक्स्ट्रा लाग्छ। मोटो पनि कति किलो छ होला दावा है?
अहिले 115मा छ अहिले।
115 किलो।
चाहिँ यस्तो खाना खाने ठाउँहरू छ कि छैन?
यस्तो त छैन होला हौ,
पूर्वतिर सस्तो
सस्तो छैन हौ खासै।
कति ठाउँमा चाहिँ राँगाको मासुहरूको यस्तो राम्रो हुँदैन होइन, राँगाको मासुहरू, तर यहाँ चाहिँ राम्रो बनाउनुहुन्छ।
अँ हुन्छ, अहिले बरु खाइयो भने माग्नु है।
मलाई चाहिँ थोरै ल्याइदिनु न, यो पनि खानु
ए भइहाल्छ,
निकाल्नु
हुन्छ।
लजाउनु
लजाउने त कुरै छैन मेरो त।
ससुरालीमा पनि लजाउनु हुँदैन जति। चिकन टेस्ट गर्नु त यस्तो बेस्ट यहाँको चिकन।
यो चाहिँ चिकन है साथी, दामी है।
ग्रेभी, यो ग्रेभी हाल्नु, चिकन ग्रेभी हाल्नु त यस्तो बेस्ट छ,
मिक्स झन् बाबा।
बेस्ट छ है।
दाल तरकारी रस।
रस हो
मलाई चाहिँ पुग्यो है, पुग्यो,
तरकारी त्यो साग चाहिँ राखिदिनु न थोरै है,
बाबुलाई साग अचार सबै पुग्छ।
मलाई पुग्छ, सबै पुग्यो,
खानाले
भयो।
पुगिसक्यो।
चिकनको ग्रेभी पनि बेस्ट है।
हो, दामी छ सर। अहिले चिकन र यो के अरे बफे मिसायो भने दामी क्या।
तपाईँ पर खाइराख्नु भएको र यहाँमा के भिन्नता पाउनुभयो?
यहाँ अझै अलिक दामी हो।
यो दामी हो,
अब आफ्नो आफ्नो पकाउने तरिका हुन्छ होइन, यहाँ चाहिँ अलिक
आफ्नो आफ्नो टेस्ट, कति टेस्ट पनि आफ्नो आफ्नो हुन्छ होइन, कतिलाई फेरि उतै पनि मिठो लाग्न सक्छ।
ए मैले त त्यो ग्यास पसाउने यतापट्टि यतातिर चल्छ नि चल्दैन तल राख्नु
यो चिकनको ग्रेभी पनि यस्तो बेस्ट भयो यार,
सोफा यताउता त ठ्याक्कै
हाले खानु है चिकन
मलाई पुग्यो।
भनेपछि त्यहाँ बस्ने गेस्ट हाउस जस्तो पनि राखेको छ है।
खिचिरहेको छ त्यसले नि, त्यो क्लिक क्लिक गर्दा खिचिरहेको हुन्छ।
साउन्ड हो नि त, अनि
एकदम माइला दाईको हातबाट आज खाना कति 4-5 महिनापछि खाइयो।
अँ, धेरै पो भयो है तपाईँहरू
धेरै कति सम्झिरहेको थिएँ म, फेरि यसो सम्झेँ, फेरि छोडेर पो जानुभएको थियो। यहाँ म आउँदा हेरिरहन्थेँ यहाँ हिँड्दाखेरि।
यो जेठ असार त्यो त्यति मान्छे पनि थिएन, आज अलिक बढ्ला जस्तो भएको थियो। आज त्यो पनि सोमबार, प्रायः जसो व्रत नै बस्ने हुन्छ कि, त्यही भएर अलिक खाना भोक पनि।
तर बेस्ट लाग्छ यार तपाईँले बनाएको, यस्तो मिठो। यहाँ मसलाहरू पनि धेरै हुँदैन नि त।
धेरै जस्तो अब मेरो चाहिँ कस्तो भने रेगुलर आउने ग्राहकहरू छन् है, 30, 40, 45, 40, त्यति भएपछि बुढा र बुढीलाई ठिक्क पनि हुने।
हजुर, भिडियोमा पनि थोरै बोल्नु ल एकछिनमा, तपाईँसँग थोरै कुरा गर्छु। साथीहरू खाना चाहिँ सबै सक्यो। र यो अचार चाहिँ म पिरो आएपछि साह्रो पिरो खान्न, त्यो भएर भयो। यो मासु एउटा रहेको रहेछ ठिकै, मासु त छोड्नुहुन्न।
खाने हो झम्की झम्।
खाने भन्दा भन्दै मोटाइसक्यो, मोटाउन त
मै मात्र होला, मेरै ज्यान होला क्या, जति खायो नमोटाउने त।
यो दाल चाहिँ किनभने साथीहरू मासुको रस टन्नै हुन्छ, अनि मासु भइसक्यो दाल चाहिँ खान मन लाग्दैन, त्यो भएर।
दामी। ल साथीहरू, यहाँ चाबेल हिमाल भोजनालयमा चाहिँ हाम्रो जितेन्द्र सरले चाहिँ यहाँ लिएर एकदमै मिठो बफ खाना होइन खुवाउनु भयो। सो अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। जस एकदमै यहाँको साउजीहरू पनि एकदमै मजाको हुनुहुँदो रहेछ होइन। सो हामीले के के खायौँ भन्ने कुरो त पक्कै नै भिडियो हेरिहाल्नुभयो। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो चाँडै नै आउनेछ, तर कहाँ कहाँ आउँछ थाहा छैन। सो यति भन्दै अहिलेलाई चाहिँ बाई बाई।